हेरिहाल्नुहोस् है सबैजनाले, यस्तो छ। आमामामा। टान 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 टान। पऱ्यो पऱ्यो पर दे धनक दे। अहिले हो। आयौँ है त साथीभाइ, यसो रहेछ बाटो चाहिँ। नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ है। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अहिले चाहिँ म फिलहाल चाहिँ यहाँबाट हेर्नुहोस् त, यहाँ हिमाल देखिरहेको छ। अहिले चाहिँ म यहाँनिर सुकेटारमा छु है, निहिया स्काई होटलमा। हिजो बेलुका यहाँको दादाले मलाई यहाँनिर बस्नु भन्नुभएर यहाँनिर बसेको छु। अनि दिदी, दादा, यता भाइ, मर्निङ भाइ। अनि अघि उठेको? अच्छा। अनि म पनि भर्खर भर्खर उठेको नि त। दादा दिदीहरूले यहाँनिर बस्नु भनेर हिजो बेलुका यहाँतिर खानासाना खाएर बसेको, हिजोको भिडियोमा हेरिहाल्नु भएको छ होला है। अनि अब एकछिनबाट त यहाँबाट हिँड्छु म, माथि ठुलो फेदीसम्म पुग्छु। भोलि बिहानखेरि दर्शन गरेर फेरि यता फर्केर दादाले भन्नुभएको छ फेरि यहीँनिर बसेर पर्सि दिन जानु भनेर। ल त है साथीहरू, आज दिन पनि त्यति साह्रो उग्रेको छैन रहेछ, धुम्म रहेछ। हेरिहाल्नुहोस् त तपाईँहरूले। हेलो भन्दै भाइ त लजाएर भाग्दा पो रहेछ त हौ। सुकेटार त यस्तो चिसो रहेछ। यहाँबाट फेरि कम त टाढो जानु पर्दैन रहेछ। यहाँबाट चाहिँ 14-15 किलोमिटर भन्नुहुँदै थियो होइन। उहाँ दादाहरूले त एकदम है अब उयो गरिदिनु भयो, मलाई बस्नुको लागि है राम्रो प्रबन्ध मिलाइदिनु भएको छ। अनि तपाईँहरू नै आउनु होला यहाँनिर। यो हो स्काई होटलमा। साइकल यहाँनिर चाहिँ सामान नलिकन जान्छु म चाहिँ। यहाँ त अहिले होइन होटल त यस्तो दामी छ कि है, हेरिहाल्नु हेरिहाल्नु। यता चाहिँ सबै पाउँदो रहेछ। अनि उता नानाले चाहिँ माम पकाइदिनु हुँदैछ, अब खाएर निक्लिनु पर्ने हुन्छ। त्यही हो, सबैजना जानु आँट्नु भएको रहेछ, यो भाले भाले लिएर जानु आँट्नु भएको रहेछ यहाँबाट चाहिँ। अहिले त अलिकति दिन उक्ल्यो, अलिकति घाम लाग्यो, तर पनि देखेको छैन पारिपट्टिको चाहिँ। अहिले त म यहाँबाट पर होटलबाट नि निक्लेर है अब यो बाटो जाँदैछु, कच्चा रोड रहेछ। अनि मैले सामानहरू चाहिँ सबै निकालेर पर होटलमै छोडिरहेको छु। अनि दादाहरूले भन्नुभएको छ भोलि फर्किँदाखेरि त्यहीँ बसेर निक्लिनु ल नानी भन्नुभएको छ, हुन्छ भनिरहेको छु। एकदम साह्रै राम्रो हुनुहुँदो रहेछ दादा दिदीहरू, पुरा हेल्पहरू गर्नुभएको छ है। अनि तपाईँहरूले पनि मेरो भिडियोलाई है सपोर्ट गरिदिनु होला, साथ सपोर्टहरू दिनुहोस् होला। अनि त्यही हो, अहिले म यताबाट चाहिँ कच्चा रोड रहेछ नि त, यो बाटो कच्चा रोड छ, त्यो बाटो जाँदैछु। अहिले साइकलहरू ठेल्दै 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 नै निक्लिन्छु, सायद पर पुगेर भेटौँ न त है त ल। यस्तो कच्चा रोड रहेछ कि ओह्रालो चाहिँ अब आम्मा हेरिहाल्नुहोस् नि, यस्तोमा गुड्काउनु पऱ्यो नि होइन, यस्तो छ। आम्मा। मस्त मलाई जय होला होला। यो बाटो त खत्तमै रहेछ, खत्तमै रहेछ। हौ लु त फेरि कच्चा रोड यस्तो छ है बाटो चाहिँ, यस्तो अप्ठ्यारो। यस्तो रहेछ नि त बाटो। भोलि आउँदा पनि त्यही होला, हात हुने घाटको। यस्तो छ बाटो चाहिँ। धन्न हिजो के भने ब्रेक चाहिँ तल दादाले बनाइदिनु भएको थियो ताप्लेजुङमा। अनि त्यो कारणले गर्दाखेरि त अहिले ब्रेकहरू लाग्ने भइरहेछ, नत्र भए त हौ मर्थ्यो नि त ल। यहाँ त यस्तो छ नि त, ब्रेकै लागेन, लाग्दैन क्या हो। त्यो कारणले गर्दाखेरि बाटो त जाडोमा साथीहरू आउँदाखेरि त लुगाफाटाहरू चाहिँ निकै बोकेर आउनु पर्ने रहेछ, नत्र भए त्यही त्यही रहेछ है बाटो त। अन्त यहाँ त नयाँ बनिँदो रहेछ नि त बाटो, त्यो कारणले गर्दाखेरि चाहिँ। आम्मा, साह्रै गतालो त होइन बाटो त होइन, तर पनि बिस्तार बिस्तार त जानुपर्ने हुन्छ। स्पिड कुदौँ भनेदेखिको यहाँनिर बाटो यस्तो छ। अनि जाडोमा त निकै उयो लिएर आउनुपर्ने रहेछ लुगाफाटाहरू। भोलि चाहिँ निकै नै साह्रो पर्ने रहेछ मलाई होइन। अनि ट्र्याक्टर आइरहेछ, ट्र्याक्टर। ओह्रालो त फेरि शीत रहेछ, झन्डै चिप्ली गएँ नि हौ म त। ए बाटो चाहिँ ओइ, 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 बाजी, जाँदा ब्रेक लगाउनु हुँदैन, किनभनेदेखिको चिप्ल्यो भने त फेरि भत्किन्छ नि, भत्किने हो त फेरि के के भत्किन्छ भत्किन्छ फेरि हो। अनि बाटो त यस्तो रहेछ चिप्लो, के गरौँ, बिस्तार बिस्तार झर्नु पर्ला होइन, बिस्तार बिस्तार। शीत परेको रहेछ नि त, त्यो कारणले गर्दा चाहिँ साइकल टेढा टेढा कुद्ने भइरहेछ होइन। अनि यता यताबाट लैजाउँ होइन। ए हे ल त अहिले त म यहाँ आइपुगेँ होइन। बाटो पुरा शीत परेकोले गर्दा चाहिँ यस्तो चिप्लिने बाटो भइरहेको रहेछ है हो। अनि साइकल बिस्तार बिस्तार लिएर जाँदैछु। अनि यहाँ पारिबाट हेर्नुहोस् न तपाईँहरूले दृश्य कस्तो मजाको देखेको है। अब यहाँ है, अब यहाँ परतिर पुग्नुपर्ने हुन्छ म चाहिँ। यो फगी लागेकोले गर्दाखेरि केही देख्न सकेको छैन। त्यही हो, जङ्गलै जङ्गल रहेछ यहाँनिर। घरहरू भनेको कता कता मात्रै भेट्दो रहेछ। यस्तो छ जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। ए, बाटोहरू यस्तो बनाएको रहेछ, नयाँ नयाँ बाटो बनाउँदो रहेछ। पुरा चिप्लिने डर हुँदो रहेछ कि यहाँनिर त। अनि त्यही कारणले बिस्तार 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 बिस्तारै झर्दैछु म झर्नु चाहिँ। त्यही हो। आम्मामा, चिसो एकदम चिसो छ होइन, हातहरू चिसोले यस्तो हालत भइरहेछ। अनुहारहरू हेर्नु नि अन्त, आम्मा, कस्तो चिसो भइरहेछ। त्यही हो, चिसो नि त्यस्तै, बाटो पनि त्यस्तै, डर लाग्दो रहेछ नि त अन्त बाटो त अन्त। आम्मामा, यहाँ हेरिहाल्नुहोस् चिसो। आम्मामा। बाप रे बाप। हट। ए। हट। आम्मामा। बाटो त डरै लाग्दो रहेछ। आचुचुचु। ल त साथीहरू, म त अहिले फाइनल्ली यहाँनिर सानो फेदी, काप्लेपाटीमा आइसकेको छु होइन। अब यहाँबाट पनि उकालो ठुलो फेदी जानुपर्ने हुन्छ। यहाँ चाहिँ बजार यतै सानो फेदीको यिनीहरू चाहिँ हो, सानो फेदीको यो काप्लेपाटी भन्छ। यहाँनिर चाहिँ टक्कै बजारहरू चाहिँ यहाँनिर होटलहरू है, बस्ने सस्ने सबै जग्गाहरू पाइन्छ नि त यतातिर चाहिँ। अन्त यहाँनिर त आज म माथि ठुलो फेदीसम्मै जान्छु होला सायद। अनि ठुलो फेदीसम्म गएपछि त भोलि बिहानखेरि त्यहाँबाट दर्शन गरेर ओह्रालो झर्छु सायद होइन। त्यही हो साथीहरू, फाइनली आफूले सोचेको आफूले चिताएकोहरू चाहिँ पुगेको छ है। हजुरहरूको साथ सपोर्टले गर्दाखेरि यहाँसम्म आइसकेँ होइन। अब अझै पनि अरू जग्गाहरू घुम्नुपर्ने छ होइन। यहाँकै काप्लेपाटीको सानो भरे बजार मस्त खालको बजार छ है, हेरिहाल्नुहोस् यस्तो मजाको छ होइन। यहाँबाट उकालो जानु पऱ्यो भने त अब ठुलो फेदी जानुपर्ने हुन्छ। ल त अब फेरि एकछिनबाट मिलौँ ल, किनभने भोक लागिसक्यो है। ए ल ल ल ल ल ल ए, ल ए, बिस्तारै बिस्तारै। ल त तल सानो फेदीबाट उकालो चढ्दैछु होइन। यो हेरिहाल्नुहोस्, यस्तो उकालो छ, यस्तो उकालो सेरी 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 छ। ल साइकल पनि मैले माथि लिएर नै गएको। माथि ठुलो फेदी तल बस्छु म आज त गएर।
पैसा पनि छैन, तुरी छैन, अब त्यतातिर गएर बाँसहरू माग्नु पर्ला जस्तो छ। अनि त्यही हो, अब यो उकालो लिएर जाँदैछु साइकल चाहिँ है। धन्न मैले त दिदीहरूले परै नि सामानहरू चाहिँ परै राख्नु भनेर मात्रै राखेर यता आएको नि त, नत्र भारी हो भने त सक्दैन थियो, तलै छोड्नु पर्थ्यो होइन। तर यति बेलासम्म नि नआइपुग्ने नि म यहाँ सानो फेदीसम्म नि ज्यादा लोड हुन्थ्यो नि त, त्यो कारणले गर्दाखेरि आउनु चाहिँ म उताको डाँडा कता त्यो उतै त्यो डाँडै एउटा दुईवटा तिनवटा डाँडा चारवटा डाँडा काटेर त आएको म यता चाहिँ बिहानखेरि चाहिँ हो। अब त अनि माथि ठुलो फेदीमा गएर मस्त बस्ने हो। भोलि बिहानखेरि दर्शन हजुरहरूले पनि गर्नुहोस् होला है, म पनि दर्शनहरू गर्छु है। तपाईँहरूको लागि पनि म प्रार्थना गरिदिन्छु है, हजुरहरूको पनि सुख शान्ति होस् भनेर मेरो लागि पनि गर्छु, विश्वको लागि नै सबै संसारभरिलाई नै म प्रार्थना गर्नेछु है। मेरो भिडियोलाई चाहिँ सेयरहरू गरिदिनुहोस् होला है, कमेन्टहरू गरिदिनुहोस् होला है त। ल म अब फेरि हिँड्नुपर्ने छ नि त उकालो। लु त साथीहरू, अहिले नि म माथि आइसकेँ होइन, अलिक माथि तलबाट माथि आइसकेको छु। पुग्नुपर्ने, कहिले पुग्नु, बाटो यस्तो छ, साइकल बोकाइ छ हो। हेरिहाल्नु जग्गाहरू, आमामामामा यस्तो मजाको जग्गाहरू हेर्नु लु, हेरिहाल्नुहोस् है सबैजनाले, यस्तो छ। आमामामा टान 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 टान। दार्जिलिङबाट पनि आइपुग्यो हौ म त साइकलमा हौ। ल साह्रो रमाइलो लाग्यो। माथि गएर बस्छु, यहाँ माथि होटलहरू होला, त्यहाँनिर खाजा खान्छु होला। तल नि वाइवाई बनाउनु लगाएको त नि पानी न पानी बनाइदिएर हो, त्यही हो केटा हो। आहा पाथिभरा माता कि जय, जय मा पाथिभरा कि जय। यहाँ माथि आइपुगेर एकछिन बसेँ, यहाँनिर साइकल रोकेर। त्यहाँनिर उहाँ पर दाजुले चाहिँ नि रेड बुल किनिदिनु भएको थियो मलाई चाहिँ हो। अनि यो रेड बुल छ, यो खाएर चाहिँ एनर्जी पाउने हुने हो उकालो। त्यो भएर त उहाँ दादाले किनिदिनु भएको, उहाँलाई धेरै धेरै धन्यवाद छ। मेरो अगाडि त तपाईँहरूले देख्नुभयो भने एउटा उयो पनि छ, हेरिहाल्नुहोस् त, बाख्रा ऊ पर उयो हेरिहाल्नु। अब यो सिँढी उकालो राख्नुपर्ने हुन्छ मेरो त। है बाख्रा हुन्छ दादा, धन्यवाद है तपाईँलाई। ऊ डरायो डरायो डरायो, पर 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 ल परे परे पर दे धनक दे। अहिले दुइटा मिलेर एउटै बनाउला तँलाई फेरि। अहिले झगडा बाख्राको पनि झगडा हुनु थाल्यो है। ल त साथीहरू, ज्यादा बस्नु हुँदैन, माथि टुप्पो पुग्नुपर्ने छ हौ।
ल ल ल, एकदम बधाई छ भाइ।
हुन्छ हुन्छ।
ल दार्जिलिङबाट हामी ताप्लेजुङ बजारकै हो कि, हामी चाहिँ माथि दर्शन पुगेर फर्किँदै गएको।
तपाईँहरू त कहाँको हुनुहुन्छ? ए ताप्लेजुङको है? हजुर, ए हजुर, ए हजुर, ए हुन्छ, हजुर
ठिक छ ठिक छ। साइकल यात्री साइकल गुडाएर माथि मन्दिर पुऱ्याउनु ने।
हजुर, माथि पुऱ्याइदिउँ भने म त।
ए ल ल ल, एकदम ठिक छ भाइ।
हुन्छ हुन्छ, ओके, thank you.
ल ल, शुभ यात्रा, राम्रोसँग जानुहोस् ल।
हुन्छ हुन्छ, बिस्तारै जानु।
खिचिदिनु कान्छी।
हजुर हुन्छ
म पनि खिच्नुपर्ने छ है त्यो।
कान्छी कस्तो राम्रो आयो।
राम्रो आएको रहेछ नि त।
हजुर।
अघि
अघिको त कालो कालो आयो।
यता फर्किँदा चाहिँ
चस्मा लाउँछु ल, तपाईँलाई भुलायौँ नि।
होइन हुन्छ, म त के माथि गएर बस्ने त हो।
Without money.
हजुर
ल भयो दिदी।
हुन्छ,
मलाई फोटो खिचिदिनु न, फोटो खिचिदिनु। पैसा
अब हुन्छ, भइहाल्छ।
भाइलाई यसो अलिअलि चक्लेट भाइ पैसा दिन्छु नि धेरै त ल, होइन ल।
होइन हुन्छ हुन्छ। हजुरहरू त कहाँको हुनुहुन्छ?
हामी ताप्लेजुङको क्या बजार।
ए ताप्लेजुङ, ए ताप्लेजुङको हुनुहुन्छ। हजुर, म चाहिँ हिजो यहाँ पर आएर दादाले त उयो गरिदिनु भएको थियो, एउटा होटल भनिदिनु भएको थियो, त्यहाँ होटलमा बसिकन चाहिँ निक्लेको। ल नानी, नानीको नाम चाहिँ के हो?
लिलिमा।
लिलिमा के हो?
लिम्बू।
लिम्बू हो? अरे लिम्बू याक्थुम्बे भन्छ है, नानीलाई जिस्काएको याक्थुम्बे
थोरै भिडियो थोरै ल।
हुन्छ।
चस्मा दिनु न कान्छी।
आँखा सानो हुन्छ कि है?
ठाउँ ठाउँ चाहिँ चढेरै आउनुभयो है।
हजुर।
लु त भिडियो थोरै हुन्छ हुन्छ।
फोटो नि खिच्यो।
गएर सक्नु
ल भिडियो ल।
हजुर।
लु अब भाइले धेरै त होइन, थोरै यसो चिया।
हुन्छ। हुन्छ, thank you दिदी। हुन्छ, thank you तपाईँलाई। हजुर, धेरै धेरै धन्यवाद है।
राम्ररी जानुहोस्।
हुन्छ।
यात्रा सफल रहोस्।
हुन्छ।
भयो कान्छी।
हुन्छ।
भाइको सिङ्गल खिचिदियो। लिली जानु न।
आऊ, यहाँ आऊ न, आऊ न, यहाँ आऊ न, यहाँ आऊ, यहाँ बस न।
भाइरल भाइसँग बल्ल बल्ल भेट भयो।
यहाँ बस।
भाइरल भाइ।
दार्जिलिङदेखि आउनुभएको।
हजुर हजुर, भ्लग गरिरहेको छु।
अहिले पनि गरिरहनु भएको छ?
हजुर, गरिराखेको हुन्छ म त।
के छ युट्युब च्यानल?
NRD vlogs 19।
NRD?
NRD.
NRD.
हजुर, एनआरडीको फुल फर्म चाहिँ एनबाट निरज हो, आरबाट रोङकप, डीबाट मेरो पापाको नाम, आमाको नाम, अन्त दार्जिलिङ, तिनवटा हुन्छ।
बनाइदिनु त।
उकालो पऱ्यो फेरि ओह्रालोमा, ओह्रालो डाउन पुरा फेरि हो।
बस्नुहुन्न होला है ठुलो फेदी?
ठुलो फेदीमा त्यहाँ दादाले त होटल भनिदिएको छु भन्नुहुँदै थियो। अहिले हेर्नुपर्छ, नत्र त फेरि भएन नि त, माथितिरै पुग्दिउँ पो भनेको म त।
हामी त रुँदै
हजुर, त्यहाँ हिम्मत।
हजुरको उ त्यो हो?
हजुर, भ्लग हो।
एनआरडी?
हजुर, NRD vlogs 19।
19।
हजुर।
दार्जिलिङबाट हो?
दार्जिलिङबाट हो म।
साइकलमै आउनुभएको?
साइकलमै आएको। इन्डियाको मैले 5वटा कभर गरिसकेँ। अब नेपाल तुरेर चाहिँ फेरि इन्डियाको अरू गर्नुपर्ने छ अरू।
नेपाल चाहिँ?
नेपाल पुरै घुम्ने हो अब।
सकियो लगभग?
नै, अहिले भर्खर सुरु गरेको 6 दिन हुँदैछ। लाग्छ अझै 6-7 महिना जस्तो लाग्ला जस्तो छ मलाई त। हजुर, यहाँभन्दा नि मनाङ मुस्ताङ अझै मुस्किल जग्गा छ, त्यतातिर जान्छु। यहाँ त ट्रायल मात्रै गरिहेरेको नि, दर्शन पनि गर्नुहुन्छ भनेर कि, त्यही कारणले एक्लै म त हर जग्गा एक्लै हिँड्छु। हजुर।
अनि ठुल्ठुलो जङ्गलमा चाहिँ के गर्नु?
ठुल्ठुलो जङ्गलमा त कस्तो हुन्छ, ट्याङ्कहरू लगाएर बसिहाल्छु।
ए।
हजुर, मेरो यो सामान त पर छोडेको छु नि त, यो के भने सुकेटारमा, त्यो दादाको होटलमै, स्काई होटल रहेछ त्यहाँनिर। यहाँनिर राख्नु, सामान ज्यादा लगेर नजानु भन्नुभयो कि, त्यहीँ राखिकन फेरि म यता आएको भए त। सामान त कमसेकम 30-40 किलो छ।
ल हुन्छ।
अहिले चाहिँ म माथिल्लो फेदी आइपुग्न आँटेको छु होइन। अनि यस्तो उकालो त साइकल बोकेर ल्याएको नि त, माथि मन्दिरसम्मै पुऱ्याउँछु। भोलि बिहानखेरि मात्रै जान्छु होला। हेरिहाल्नुहोस्, यस्तो बाटोमा लिकन आएको मैले चाहिँ है। अब यहाँबाट त अब यहाँ बसेर भोलि बिहानखेरि मात्रै जान्छु होला। मन्दिरसम्मै पुगाउने विचार छ मेरो चाहिँ है। सक्छु होला है, माताको आशीर्वादले गर्दा। त्यही हो। अब यहाँनिर कुन चाहिँ होटल छ होइन, दार्जिलिङ होटल छ त भन्दै थियो। हेरौँ अहिले कुन चाहिँमा हुँदो रहेछ, बस्छु त्यहाँनिर। हेरिहाल्नुहोस् उकालो। म माताको दर्शनहरू गर्नुपर्ने छ। जङ्गलै जङ्गल छ यतातिर, हेरिहाल्नुहोस् न। आम्मामा। यो माथि चाहिँ माथिल्लो फेदी टाँडाडाङ। म यहाँ तल ठुलो फेदीमा आएर एकछिन रेस्ट गरिरहेको छु। यहाँ ठुलो फेदीहरू देखिने चाहिँ यी सानो यतातिर होटलहरू लजहरू सबै रहेछ नि। यहाँ माथि उकालो जानुपर्ने भयो नि, यो उकालो उकालो यहाँ माथि कतानिर छ भन्दै थियो दार्जिलिङ होटल। त्यहाँनिर दाजुले त भन्नुहुँदैछ दार्जिलिङ होटलमा बस्नु नि भनेर। अब हेर्छु अब कहाँनिर हुँदो रहेछ है दार्जिलिङ होटल, कहाँ चाहिँ थियो अब त्यो त मलाई थाहा भएन। माथि गएर सोधौँ होला। अब यस्तो सिँढी उकालो छ, साइकल बोकाइ मेरो हात गरेकै हो भाइ। ल त अहिले त म फिलहाल होटल पनि पाइहालेँ होइन। यहाँनिर होटल त कुन चाहिँ हो भने नि तपाईँहरूको यहाँनिर पाथिभरा होटल लजमा बसेको छु है। यहाँनिर त कतै एउटा सिङ्गल बेडको 500 रुपियाँ रहेछ, अनि भेज खानाको 300 रुपियाँ रहेछ होइन। अनि भोलि यहाँबाट नै अब मन्दिरमा लाने सामानहरू पनि लिएर जान्छु। यहाँनिर पाउनुहुन्छ तपाईँले है। तपाईँले पाथिभरा मन्दिरमा जाँदाखेरि त पानीको अभाव भएको आफूले प्रयोग गर्ने पानी यहाँबाट लिनुपर्ने छ भने चाहिँ यहाँनिरबाट पानी पनि लिएर जानुपर्ने हुनेछ। अब यहाँबाट त जानु पर्दाखेरि त मलाई कता हो भनेदेखि कतै पुरा फगी लगाइरहेछ, देख्दैन रहेछ।
यहाँबाट माथि नै निकै उकालो चढ्नुपर्ने रहेछ होइन। अन्त त्यही हो, आज त यहीँ बस्छु, यहीँ बसेर बिहानैखेरि फेरि उकालो जान्छु, त्यहाँबाट माथि दर्शन गरेर फेरि ओह्रालो फर्किनु पर्ने हुन्छ होइन। यतातिर खै बजार होइन, सानो ठुलो फेदी भन्दा रहेछ, यता त ठुलो फेदी बजार हो। अनि यहाँनिर त तपाईँहरूले सबै पूजाको सामानदेखिको लिएर तपाईँहरूलाई चाहिने सामानहरू सबै पाउनुहुने रहेछ। म त यहाँ बसेको आज। ल ल ल त साथीहरू, अहिले घडी चाहिँ म पुरा ज्याकेट लगाएर हेर्नु यस्तो जाडो भइरहेछ कि भन्नु त के भन्नु है, चिसो त डरै लाग्दो चिसो छ यहाँनिर। अनि अहिले त यसै यहाँनिर पुरा धुम्म भइरहेको रहेछ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ यता उयो त्यति साह्रो राम्रोसँगले देखेको छैन होइन। यहाँबाट त यस्तो मजाको बजारहरू देखिन्छ कि साथीहरू, अब यिनीहरू है। अनि यहाँबाट यो पर नि यतै उयो झुल्किँदै के अरे घाम अस्ताउनु लागेको। अनि यतातिर यस्तो बजारहरू छ। अनि मैले त साइकल माथि नै लिएर आएको छु, भोलि त जाँदाखेरि त ओह्रालो फेरि त्यही हो, गट्टाङ टाङ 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 ओह्रालो गइन्छ, चिसो भइरहेछ। अब मेरो त किन खाना पनि आइसकेको छ, अब खानाहरू खान्छु ओर्छु, त्यहाँबाट चाहिँ सुत्नुपर्ने हुन्छ। जाडो पुरा भइरहेको छ, तातो तातो खानाहरू आएको छ यहाँ, भात दाल सब्जी अचार है। अब खाने हो, त्यहाँ त सुत्नुपर्ने हुन्छ किनभने पुरा चिसो भइरहेछ। आज उकालो साइकल बोकेर निक्लेको, पुरा थाकी पनि रहेको छु, त्यही कारणले गर्दाखेरि चाहिँ ल त खाना खाइहालौँ, त्यहाँबाट बादमा भेटौँ है। खाना पनि एकदम मिठो लाग्यो हो, खाइसक्नु आँटेको छु मैले चाहिँ, एकदम मिठो रहेछ खाना, एकदम मन पर्यो। ल त साथीहरू, खानाहरू पनि खाएर म त यहाँ माथि आइसकेको छु रुममा है। रुम त यस्तो दिएको छ मलाई चाहिँ, यो छ रुम होइन। यो रुमको त तपाईँको 500 रुपियाँ रहेछ, खानाको 300 रुपियाँ, टोटल 800 रुपियाँ है। अनि मन्दिर जानेको लागि सामानहरू पनि मैले पुरा किनि नै राखेको छु। अनि यिनीहरू सबै यो तल्लो फेदी, यो ठुलो फेदीतिर जाँदाखेरि चाहिँ किन्नुपर्ने के नै सामानहरू मैले अहिले नै किनिराखेको। यो कमसेकम पनि तपाईँको यहाँनिर 1050 रुपियाँ पऱ्यो होइन, 1050 रुपियाँ। अनि खानापिना सबै गरेर टोटल भयो 2000 जस्तो त हुने रहेछ टोटल सबै गरेर चाहिँ। अनि त्यही हो साथीहरू, अब चाहिँ एकछिन म आराम गर्छु है। अब एकछिन भन्दा पनि एक दुई घन्टा, अब 4 बजीतिर त उठेर जान्छु होला सायद म त माथिनिर। बिहानको छिटो गएको चाहिँ राम्रो हुन्छ नि त, साइकल पनि लिएर जानुपर्ने छ। त्यही हो साथीहरू है, आजको भिडियो के कसो लाग्यो हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनु होला है। अनि मलाई साथ सपोर्टहरू त पुरा चाहिएको छ साथीहरू तपाईँहरूकोबाट है। अनि मेरो भिडियोलाई के अरे मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि भरिसक्दो चाहिँ सेयर पनि गरिदिनु होला है त। ल भेटौँला भोलिको भ्लगमा, आजलाई त यति नै, टाटा बाई बाई, सी you.